Hello guys, welcome to my new day new ब्लगमा। Guys, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला है त। म चाहिँ याङ्गो राइड गर्नु पऱ्यो भनेर टक्क म यहाँ वेट गरिरहेको छु है। अब हेरौँ याङ्गोमा कहाँको राइड आउँछ है त। यति लामो लामो राइड आउँछ कि यति लामो लामो आउँछ। अब 2 किलोमिटरको राइड आयो हेर त, ल्याउन जानुपर्ने 2 किलोमिटर, यत्रो राइडमा गएर के काम हो यार। समथिङ 1 किलोमिटरसम्म आएको भए ठिक हुन्थ्यो। 1300 मिटर आयो है त। यो चाहिँ लिन जानुपर्छ है त गाइज। 1300 मिटरको ल्याउन जानुपर्ने आयो, तर जानुपर्ने 13 किलोमिटर। आमा धेरै टाढाको आयो यार, तै पनि गइदियो है त गाइज। फोन गरौँ न।
के तपाईँलाई प्याक सकिएको याद हुँदैन र प्याक लिन बिर्सनुहुन्छ? यदि छ भने अहिले नै *123।
हेलो हजुर, लोकेसनमा आउँदैछु ल। हस् हस् गाइज, म चाहिँ लोकेसनमा जाँदैछु है त। भिडियोलाई बी कन्टिन्यू गर्नु होला है त। गाइज म चाहिँ पिकअप लोकेसनमा जाँदैछु है। पिकअप लोकेसन 1 किलोमिटरभन्दा धेरै छ। अब यहाँनिर एकदम लामो लामो ट्रिपहरू आइरहेको छ क्या यार। पिकअप लोकेसन धेरै टाढा टाढा क्या, 500 मिटर 700 800 मिटर यस्तो हुनुपर्ने हो होइन, अहिले धेरै टाढा भयो क्या। पिकअप लोकेसनमा त आए मान्छे कहाँ छ त? हजुर हो भयो, बस्नु भयो भयो, यता यता घुम्नुपर्छ जस्तो छ। एकदम गर्मी छ है
हजुर
याङ्गोमा अहिले, एकदम सस्तो छ नि है।
हो नि त यार, त्यही भएर म त फर्स्ट टाइम हो क्या।
फर्स्ट टाइम छ भनेको कति देखाएको छ?
125 यार।
ए हो, त्यही त 13 किलोमिटर छ क्या है, 125 देखाएको छ।
हो नि त।
सस्तो छ नि पेसेन्जरलाई, तर हामीहरूलाई पनि ठिकै छ।
तपाईँहरूलाई पनि ठिक छ नि त।
अँ ठिकै छ। अब त्यसले अहिले अफर दिँदासम्म ठिकै छ।
अब यो पछि फेरि अफर नदिने चाहिँ कसैले युज गर्दैन
अफर दिन छोड्यो भने त कसले युज गर्ला र होइन?
म चाहिँ अहिले अब के हो भने बजेट कम थियो होइन, अब अहिले पठाएको छ रगत भयो 250 240 ल्याइहाल्थेँ होइन म चाहिँ।
हो नि, पठाउनु त 250 मात्रै लिन्छ।
अनि त्यसपछि अनि अब पैसा चाहिँ बजेट कम थियो, अनि याङ्गो यसो अस्तिबाटै चलबल छ निकै, अनि यो डाउनलोड गरेर लम्बै मैले हेरिदिन्छु भने कि 125 रहेछ, 25% डिस्काउन्ट रहेछ फर्स्ट टाइम युजरलाई।
अँ निकै छ अफर। ए
अनि फेरि यस्तो चाहिँ के यसको के हुन्छ अरे भने तपाईँहरूलाई आज चाहिँ होइन भोलि चाहिँ आउँछ अरे पैसा, भोलि बेलुकासम्म, तर ढुक्क चाहिँ ढुक्क छ नि त आउँछ भने चाहिँ होइन।
अँ अँ भोलि बिहान आउँछ। ढुक्क होइन।
तर अहिले इमर्जेन्सी पऱ्यो भने चाहिँ अलिकति प्रब्लम।
अँ हो त्यति हो, तर
अहिले तपाईँलाई अब अहिले तुरुन्तै पैसा चाहिएको छ भने अहिले 2000 त अहिले तपाईँले काम गरेर अहिले तुरुन्तै पाइहाल्नु भयो भने त तपाईँलाई सजिलो हुन्छ नि त आज कामलाई चाहिँ।
हो नत्र भोलि आउँछ 10 बजे मजाले आउँछ।
आउँछ आउनु रहेछ त्यो कतिसम्म के गर्छ हेरौँ न, याङ्गो ल्याउँछ मार्केटमा यसो कति आउँछ आउँछ क्या त अब यसो नयाँ नयाँ जुन नयाँ आउँछ त्यही युज हान्ने।
अँ अँ जता फाइदा छ त्यतै हिँड्ने नि के बाल हो कि भनेर अनि
हामीलाई त के हो त दाइ, ल्याइदिएछ।
यस्तो रहेछ। 125 रुपियाँ तपाईँले दिनुपर्ने, अनि टोटल 166 रुपियाँ उठाएर क्या।
166 रुपियाँ तपाईँले 41 रुपियाँ मात्र पाउने हो त?
हो
141 रुपियाँ मात्र पाउने हो त तपाईँले
होइन होइन, यो 41 रुपियाँ बोनस दिएको क्या, त्यति दिँदो रहेछ भनेको क्या।
अहिलेलाई? ए ओके, 130 राख्नु ल।
हस् हस्, thank you, हस् thank you.
हस्, thank you है।
Guys एउटा राइड कम्प्लिट भयो है। आमा 13 किलोमिटर 125 रुपियाँ।
13 किलोमिटर 125 रुपियाँ अनि 41 रुपियाँ उसले दियो भनेपछि 166 रुपियाँमा चाहिँ यहाँ छाउनी आइपुग्यो है त गाइज। 13 किलोमिटर 166 रुपियाँमा, अनि त्यो उता 80 रुपियाँ दिन्छ भनेपछि त्यस्तै 250-55मा आइपुग्यो है त गाइज। ठिकै हो। ल अब अर्को राइडकोमा खोजीमा छु है त गाइज। अफलाइन मिले अफलाइन, अनलाइन मिले अनलाइन, जे मिले त्यहीमा हिँडिदिने हो। आयो कि क्या हो? पठाउ दाइ,
माथि छ जान्छ माथि
कहाँ जाने? माता तीर्थ। माता तीर्थ हुन्छ
कति
हो, माथि टपमा पुग्नुपर्छ।
ए विद्युत प्राधिकरणको अलि माथि बर्डर चोक जान्छ। अहिले भर्खर आएको म 150।
कतिमा आउनुभयो? त्यो 200 दिन्न।
त्यहाँ सधैँ गरेर हेर्नु तपाईँ 150 भन्नुहुन्छ, भर्खरै आएको तपाईँ।
आउने बेला त ल्याइहाल्छ नि।
अघि उसमा एउटा लेडी रहेछ होइन, म त अब सोझो मान्छे झ्यापै भनिदिइहाल्यो। अनि तपाईँ आउनुभयो त ठिकै छ, त्यसरी नभन्नु न सर भन्थ्यो। मैले भने अब कसरी ढाँट्ने, भर्खर त आएको, आज किडनीको डक्टरलाई भेट्नु भनेर आएको, यहाँबाट फोन गरेर। अनि होइन भनेर भन्यो।
हो कहाँ कहाँ भन्नुभयो? धुम्बाराई। धुम्बाराई
तपाईँको लागेको लिनुहोस् कि, लागेको आफूले आएको कुरो भन्नु, सर्च गरेर हेर्नुहोस्।
अब यस्तो छ कि उतातिर गयो भने फेरि खाली खाली आउनुपर्छ, त्यही हो।
मान्छे पाउनु नपाउनु त्यो तपाईँहरू अब पठाउ गरिसकेपछि के गर्नु भएन, गरिसकेपछि मान्छे पाउनु नपाउनु हो, आफ्नो त्यो नेटमा आएको लागेको हेर्नु, हामीले पनि सर्च गरेर हेरेर आएर चाहिँ आउने हो तपाईँहरूलाई चाहिँ।
आउनु दिदी,
कति जानुहुन्छ?
कतिमा जानुहुन्छ?
हेर्नु न कति लाग्छ।
धुम्बाराई होइन? धुम्बाराई बस स्टप हो
चोक हो।
चोकमा 188 रुपियाँ।
अब म कोठमा गएर अनि घर जानु।
कता पुग्ने अरे? कता? धुम्बाराई
कति खाँदो रहेछ
188 रुपियाँ देखाएको
के इन्डियामा?
पठाउमा।
इनड्राइभ हेर्नु नि त।
तपाईँले पठाउ भन्नुभयो, अब पठाउमा हेर्दै नि
अलिक सस्तो लाग्छ नि दाइ, कस्तो होला।
हामीहरूलाई अलिकति महँगो लाग्दै हुन्थ्यो जस्तो लाग्छ, तपाईँहरूलाई अलिक सस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ है। यस्तै हो। के ल्याउनु भएको? कति चिसो छ त यो।
यो दुध लिएर आएको, फ्रिजमा राखेको दुध होला।
ए हो, यत्रो त चेन्ज छैन त,
खुजुरो छैन नि मसँग।
हो र? त्यो पसलमा छ कि हेरिदिनु न।
दिन्नन् नि पसलमा। कति आयो?
80 आयो।
10 रुपियाँ दिनु
अँ भयो, पर्दैन छोड्दैन, भयो भयो।
तपाईँको लागेको भाडा लिनु न।
हजुर
बस पार्क जाने।
बस पार्क हुन्छ,
हजुर, कति लिन्छ?
बस पार्क जाउँ न 150।
सय मलाई जानु कस्तो ठग्नुहुन्छ, दाङबाट आयो मान्छे सबले ठग्छ।
हजुर
दाङबाट आयो मान्छेले सबले ठग्छन् कि थाहा पाउनु ए भनेर त होला।
हो र? 100 रुपियाँमा त यहाँ जान्न नि त यहाँबाट। दाङबाट आउनुभएको हो?
हजुर
ए यहाँ कहाँ मेन पार्कमा आउनुभएको हो?
हजुर, मेन पावर।
यहाँ कहाँ आउनुभएको त? ए कुन देश जान लाग्नुभयो?
हजुर,
कुन देश?
कता जाने भनेको।
ए हो,
यस्तो यार, पङ्खा चलाउने पसिना हेर्ने यस्तो।
काठमाडौँमा पङ्खा चलाउँछन्?
के छ एसी? कि एसी लिएर आऊ।
पहिला पहिला
के भयो?
पङ्खा बिना पनि बस्न सकिन्थ्यो काठमाडौँमा, अहिले त पङ्खा बिना बस्न सकिन्न। अब केही वर्षपछि एसी बिना पनि बस्न सकिन्न।
पोहोर साल यस्तो थिएन गर्मी नि, किन यस्तो हुँदै गएको?
जनसङ्ख्या बढ्यो, वन जङ्गल प्राणी भयो, अनि
घट्यो त्यही हो।
मान्छे पनि त मरिरहेको छ होइन र? घटेको छैन र जनसङ्ख्या बढे मात्र छ र।
आज मलाई बाइकले यस्तो धोका दियो कि कुरै छ।
के भएर भाइ? बाइक के भयो? पल्सर भयो?
पङ्चर भयो होइन?
पल्सर रे के त्यो हावा गएको के हुन्छ अरे? पल्सर।
पल्सर।
पल्सर पङ्चर होला।
पङ्चर। एकजना उता झाउखेल गएको थिएँ कि होइन, झाउखेल भन्ने ठाउँमा 150 रुपियाँमा लिएर, अनि त्यसपछि होइन त्यतिकै अफलाइन लिएर गएको।
कहाँ? कहाँ गएको त्यस्तो? एङ्गोमा? इन्डिया अफलाइन?
अनि त्यसपछि त्यहाँबाट टिप बल्ल बल्ल पठाउमा टिप पायो क्या, बल्ल बल्ल टिप पायो। लिन अब फोन गरेँ, लिन आउँदैछु भनेर, ल ल आउनु भन्यो। अनि त्यसपछि गएको, अब त्यो 100 मिटर त्यो पुग्ने होइन, ल्याउन गएको अब त्यो मान्छेलाई 100 मिटर थियो, स्टार्ट बन्द भयो।
ल
स्टार्ट गर्छु गर्छु खुट्टाले किक हान्छु पनि स्टार्ट हुँदैन है।
के भयो त?
15 मिनट जति लागेको त्यहाँ।
ल
त्यहाँबाट अरू अरू आएर ल यो मेकानिक लगेर जाऊ भन्यो, त्यो पर छ 1 किलोमिटर छ, डोर्याएर लग भन्यो होइन। अनि त्यहाँबाट डोर्याएँ, डोर्याउँदै डोर्याउँदै लग्यो होइन।
त्यो मान्छेले फोन गरेन पछि?
फोन गरिरहेको छ, म आउँदैछु भनिरहेको छु। फेरि म त अब स्टार्ट भयो भने लिन जाउँला भनेर, नत्र खाली खाली आउनुपर्छ नि त, बल्ल बल्ल लाग्यो टिप, उताबाट फर्किने मान्छे हुन्न नि त बेलुकाको समयमा। अनि त्यसपछि त्यो वर्कसपमा पुग्न आँटेको थिएँ होइन।
घ्यारेर लाग्यो होला।
अनि त्यसपछि एकचोटि स्टार्ट गर्छु भनेर यसो हेरेँ, स्टार्ट भएन। अनि एकचोटि किक हान्छु भने होइन, अनि लात्तीले किक हाने क्या, हेर्रै स्टार्ट भयो। त्यहाँबाट फेरि घुमाएर ल्याएर आएर, त्यो घुमाएर आएर त्यो मान्छेलाई ल्याएर आएको क्या ठिमी
छ्या के भयो त नि?
140 रुपियाँमा।
के भयो त बाइक चाहिँ?
खै के भयो भयो, धेरै तातिएर हो जस्तो लाग्यो मलाई।
अन्त धेरै बस्दै गर्नु नि। 2600।
के
2600।
2600 मात्र छ।
छ धेरै नै।
ल गाइस यस्तै हो। आज अब बिहान पनि कति बजी गएको थिएँ, 10 बजे, 10 बजे गएको। अब बेलुका पनि चाँडै आइहाल्यो होइन। बाइकले यति तातिन्छ, बाइक कुरै छोड्दैन, तातिएर आज यस्तो दुःख दियो यार मलाई यार, के भने अहिलेसम्म दुःख दिएको थिएन यति धेरै।
बेच्देऊ न त, बेच्देऊ यति धेरै
डोर्याउँदै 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 लिएर गएँ।
बिचरा।
जब वर्कसप आउनु लाग्थ्यो अनि चाहिँ एकचोटि ट्राई गरौँ भनेर ट्राई गरेँ होइन। अनि किक हानेर ट्राई गर्दा त हेरेर स्टार्ट भयो क्या।
के के बिग्रियो त त्यो चाहिँ?
अब के बिग्रियो बिग्रियो के थाहा, म मेकानिक हो त। गाइस यस्तै छ, बाइक पनि धेरै कुरायो भने त्यही दुःख दिने। अब त्यहाँ धन्न नजिकमा वर्कसप थियो र आश लगाइरहेको थियो वर्कसपमा गएर बनाइहाल्छु भनेर, नत्र कहाँ वर्कसप नभएको ठाउँतिर गएर बिग्रियो त तनाव हुन्थ्यो नि।
नयाँ किन्न सक्ने त्यही
त्यहाँबाट त्यो बाइकलाई त्यहीँ गएर बस्का गरेर राखेर यहाँ पठाउ गरेर आउनुपर्ने हुन्थ्यो। गाइस यो बाइक पनि पुरानो भइसक्यो, त्यही भएर यार दुःख दिइरहेछ। आजदेखि दुःख दिन थाल्यो। अब भोलितिर के अब बनाउनु पर्छ भन्ने सोचिरहेको छु। अब अहिले त मजाले फेरि चलिरहेछ, मजाले स्टार्ट भइरहेछ क्या।
कस्तो रहेछ त?
अब त्यतिखेर पुरा म क्या 3-4वटा राइड लगातार गरेको थिएँ क्या।
तात्यो थियो होला नि।
अनि त्यो एकैछिन एकैछिनमा क्या त्यो ठाउँमा गयो अफलाइन पाइहाल्छ, फेरि अर्को ठाउँमा गयो अफलाइन पाइहाल्छ।
धेरै अफलाइन भयो क्या।
आज धेरै अफलाइन भयो क्या। Guys bye, next ride next भ्लगमा भेटौँला। कति कमायो अरे?
2600।
2600
2695 रुपियाँ।
95।